संघया ग्वसालय् जूगु थ्व झी स्याङ्जा पाल्पाय् च्वंपिं झी नेवाः खँ मसःपिं अथे नेवाः तजिलजि मसःपिं मानन्धरतय्त झीसं फम्पि अथेगु फर्पिङय् अथे दसिंकाली चायेगु ज्या जुइधुंकाः थ्व झी ऐतिहासिक नगर किपू थन वइच्वनागु दु। आः किपूया श्रीपञ्चमी मानन्धर गुथिं नं तःजिक लसकुस याःगु दु। वय्कःपिन्त आपालं आपाः सुभाय् देछाना।
केन्द्रीय मानन्धर संघया ग्वाहालिं स्याङ्जापाखें झायादीपिं सकलसित लसकुस यायेगु ज्याझ्वलय् छ्याञ्जे गजेन्द्र मानन्धर, दांभरि राजेन्द्र मानन्धर, युवा पुचःया कजि संशोधन आसन ग्रहण यायेत जिं
एउटा बुद्ध धर्मको हामी जगेर्ना गरिरहेका छौँ। यो अर्थमा हामी मानन्धरहरू यहाँको कीर्तिपुरका मानन्धर नभए पनि एउटा चाहिँ बज्राचार्य समूह पनि छन्। उहाँहरू र हामीले मात्र यो जुन धाःबाजा जुन नेकु बुद्ध धर्मप्रति समर्पित कुराहरू छन्, ती कुराहरू हामी गुँलाको एक महिना चाहिँ कीर्तिपुर परिक्रमा गरी स्वयम्भूमा विभिन्न मठ मन्दिरमा हामी गइकन अन्तिम दिन ललितपुरको चाहिँ चारिप्याक जुन हामी करुणामय भनिन्छौँ, बुंगमतीमा गएर समापन गर्ने गरेर आएका छौँ।
कीर्तिपुर परिक्रमा गर्छौँ र त्यसै गरी मठ मन्दिरमा परिक्रमा गर्छौँ। अनि यो धाबाजाको साथमा हामी भुस्या पनि राखेका छौँ। यहाँ त्यो भुस्या धाको बोल अनुसार यो भुस्या बाजालाई पनि ताल मिलाएर बजाउने गर्दछ।
परम्परादेखि बजाउँदै र जात्रा पर्व मनाउँदै आएको कुरा म अवगत गराउन चाहन्छु यहाँहरूलाई। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, हाम्रो हरेक वर्ष श्री पञ्चमीको अर्थ हामी हरेक वर्ष वर्षको एकचोटि हामी यही बिल्डिङमा चाहिँ हामी गुथी मनाउँछौँ। त्यो धिमे बजाएर अनि सँगै एउटा केको भन्ने छ, टाइमिङ गर्ने, त्यो बजाएर हामी पूजा दिन जान्छौँ र पूजा लिएर आउँछौँ र हामी चाहिँ त्यो दिन चाहिँ अरूलाई चाहिँ हस्तान्तरण गर्छौँ।
साथसाथै विशेष पर्व उत्सवमा बजाइने बाजाहरूलाई हाम्रो एउटा उपस्थितिलाई अझै उत्सवमय रमाइलो बनाउनको लागि तपाईहरुले प्रस्तुति गराइदिनु भयो। त्यसको लागि फेरि पनि श्री पञ्चमी मानन्धर गुठीप्रति म लगायत हामी सम्पूर्ण भाइ बहिनीहरू दाजुहरूको तर्फबाट धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो भूमिमा टेक्दै गर्दाखेरि बल्ल मलाई अनुभूति भयो, साँच्चै म मेरो पुर्खाको भूमिमा आएको छु भन्ने कुरा मलाई त्यो अनुभूति भयो। किनभने भन्न जान्छ तपाईहरु भक्तपुरबाट आउनुभएको अथवा तपाईहरु कहाँबाट आउनुभएको भनेर सोध्नुपर्छ। भूमि त्यस्तो भूमि रहेछ जहाँ हाम्रा पुर्खाहरूले माटो खनेदेखि लिएर यो अवस्थासम्म ल्याइपुर्याउँदासम्म यी बाजाहरूका इतिहासले पनि हाम्रा पुर्खा यति जीवित अवस्थामा आफ्नो सम्पदाहरूलाई बचाइराखेको रहेछ भनेर यो गर्वान्वित गर्ने अवसर हामीले पाउँदाखेरि साँच्चै म मेरो पुर्खाको भूमिमा छु भन्ने कुरा मैले महसुस गरेँ। साँच्चै मेरा भाइ बहिनीहरू।
जुनसुकै कुराको अर्थ हुन्छ, हामी किन गर्छौँ भन्ने कुरा, जुनसुकै कुरा अघि तपाईँले पञ्चतत्वसँग कुरा जोडिन्छ, यो नेवारको दर्शनसँग जोडिन्छ। तपाईँले यो वातावरण हेर्दाखेरि पनि पञ्चतत्वको कुरा हुन्छ। जल, थल, आकाश, वायु, अग्नि, पाँचवटा हुन्छ। त्यो वातावरण हो। त्यो वातावरण हाम्रो शरीरमा पनि हुन्छ। पञ्चतत्व वातावरणसँग समानान्तर रूपमा, प्रकृतिसँग समन्वय गरेर समानान्तर रूपमा अगाडि बढ्नको लागि पञ्चतत्व हामीले ग्रहण गर्नुपर्छ प्रसादको लागि भनेर अन्डा, माछा, रक्सी लगायत तपाईँले जसरी सगुनको रूपमा लिनुभयो नि, त्यसलाई हामी शुभ कर्ममा लिन्छौँ।
केन्द्रीय मानन्धर संघया ग्वसालय् स्याङ्जा झायादीपिं सकल मानन्धरतय्त थ्व ऐतिहासिक नगर किपूया थ्व श्री पञ्चमी मानन्धर गुथिपाखें झी थ्व किपूया अवलोकन याकल। अले वय्कःपिन्सं बाजा नं थाना क्यनादिल कि झी मानन्धर छु खः, मानन्धरतय्सं यायेमाः रीतिथिति छु खः, मानन्धरया संस्कार छु खः, वय्कःपिन्सं थुइकाच्वनागु दु।